फुपूको च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो भ्युज बढाउनु होला। सुन्नुभयो नि गाइसहरू।
साथीहरू गाई त डेन्जर रहेछ त। सरदा दिदीको त झन्डै इन्तकाल बनाइदियो त।
झन्डै
कति राम्रो घर हौ।
पुरा धानहरू छ, यता पनि धानहरू छ।
माया घर भनेर भनेको झन् साह्रो यो के भन्छ अनाथ मान्छेहरूलाई राखेको हुन्छ के जस्तै।
हामी यहाँ मायाघर भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ
तर यहाँ त डेट आउने ठाउँ रहेछ क्या गर्लफ्रेन्ड बोयफ्रेन्डसँग। अब बोयफ्रेन्ड छैन अहिलेसम्म चाहिँ, पछि बोयफ्रेन्ड भएपछि चाहिँ डेट। श्रीगङ्गा डान्स सेन्टर त यासोकमा थियो हाम्रो भेनाको, तर यहाँ रहेछ फेरि चाहिँ होइन।
गुड इभिनिङ एभ्रिवान, जय मसीह। आज तपाईँलाई स्वागत छ मेरो फुपूको युट्युब आइडीमा। फुपू कला फुपू,
सो म चाहिँ होइन अहिले इटरी आएको छु। अनि इटरीमा चाहिँ हामी चाहिँ आज फुपू भदै मिलेर भ्लग बनाउन आँटिरहेको छौँ साथीहरू।
अनि अर्को फुपू सरिता फुपू।
हाई, म पनि यो भ्लगमा निस्किराखेको छु धेरै पछि।
धेरै पछि
अब हेर्न सक्नुहुन्छ हामी यहाँ
धानबारी पनि देखाइदेऊ न निशान।
यहाँ धानबारी हेर्नुहोस्।
साथीहरू होइन आज चाहिँ म इटरी आएको छु। अनि इटरीको हेर्नुहोस्, इटरीमा चाहिँ धानबारी डेन्जर देखिरहेको छ। अनि हामी फुपू भदै मिलेर चाहिँ आज भ्लग गर्दैछौँ।
ब्लग
अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ निशान?
अहिले हामी हिँड्न।
अनि अहिले चाहिँ हामी हिँड्नको लागि हामी तिनजना जाँदैछौँ होइन। अनि धेरै भयो नि त मैले भ्लग नबनाएको, आज भोलि त्यो एनी टाइम भ्लग पनि बनाउँदिनँ किनभने कन्टेन्टै केही छैन। म दिनभर रुममै बस्छु, त्यसैले मैले केही भिडियो बनाउँदिनँ। अनि चाहिँ आज चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। हामी चाहिँ जाँदैछौँ, हेर्नु होला।
हेर्न सक्नुहुन्छ मेरो बल।
हेर्नु सक्नुहुन्छ मेरो बल। हाम्रो निशान पनि कति ठुलो भएको छ साथीहरू।
हाई, म निशान।
हाई। यता चाहिँ हाम्रो दिदी चाहिँ पुरै भिडियो बनाउँदै हिँड्दै हुनुहुन्छ।
हेलो हेलो, जय मसीह एभ्रिवान।
हेलो।
म यहाँ निशान देवान, म 9 वर्ष भएको छु। तपाईँहरू कति वर्ष हुनुहुन्छ देख्नु हो है कमेन्टमा।
सबैजनाले कमेन्टमा लेख्नु होला तपाईँहरू कति वर्षको हुनुभयो, कति कति वर्ष पुगेको मान्छेहरूले चाहिँ होइन फुपूको भ्लग हेर्दै हुनुहुन्छ,
मेरो भ्लग पनि
मेरो भ्लग हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला। यो रिक्वेस्ट चाहिँ मेरो भदैको हो।
भदैको
अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ एउटा कस्तो के चाहिँ रमाइलो भएको रहेछ भने नि, यहाँ चाहिँ पुरा धान रोप्ने समय भइरहेको रहेछ क्या, मस्त तरिकाले।
ल
अनि अब हामी चाहिँ जाँदैछौँ, जानुपर्ने हुन्छ। यहाँ बाटोमा मान्छेहरू हेर्नुहोस्, डेन्जर आफ्नो तरिकामा हुँदै हुनुहुन्छ।
नानी बोकेर
धानबारी चाहिँ खतरा लाग्यो मलाई त। अनि अब चाहिँ हामी कहाँको
अब हामी उता पर हिँड्न जाँदैछौँ साथीहरू, परतिर हिँड्न।
जाँदैछौँ साथीहरू।
हेलो,
यहाँनिर चाहिँ कता लानु खोजेको मलाई चाहिँ थाहा छैन होइन, हाम्रो दिदीले कहाँ लाँदै हुनुहुन्छ थाहा छैन गाइस, तर पनि हिँड्दैछौँ भनौँ न।
मलाई पनि थाहा छैन।
अब यो के भन्छ, ठुलो मान्छेले जहाँ हिँड्यो सानो मान्छे त त्यहीँ हिँड्नु पऱ्यो नि त। अनि हामी चाहिँ हिँड्दैछौँ, हाम्रो निसु अगाडि हिँड्दैछ, यता दिदी हिँड्दै हुनुहुन्छ। किन मैले फोन हलाउँदैछु साथीहरू? मेरो यो फोन हलाउने बानीले चाहिँ कुन दिन चाहिँ नि सबैको आँखै बिगारिदिन्छु होला क्या साथीहरू म। धानबारी त डेन्जर क्या यहाँतिर। अब चाहिँ हामी चाहिँ माया घर भन्ने ठाउँमा जाँदैछौँ, कहाँ लगेको थाहा छैन, यस्तो बाटो छ हेर्नुहोस् न। अनि यहाँ हिँड्दैछौँ। म चाहिँ अब धेरै भयो नहिँडेको, आज हिँड्नु पाउँदा खुसी लागिरहेको छ साथीहरू। यस्तै छ हिँड्दैछ मस्त तरिकाले। भनेको के अरे लु भन्नु त?
पुरा धानहरू छ, यता पनि धानहरू छ।
माया घर भनेर भनेको झन् साह्रो यो के भन्छ अनाथ मान्छेहरूलाई राखेको हुन्छ के जस्तै उसको कोही पनि नभएको मान्छेहरूलाई होइन।
हामी यहाँ मायाघर भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ धेरै धानहरू रोपेको छ होला, छ रहेछ।
अनि मतलब अब कुनै अपाङ्गहरू छन् भनेदेखि त्यस्तोहरूलाई राखेको हो के।
अनि मलाई त थाहा छैन। अब यहाँ हेर्नु सक्नुहुन्छ, यो हेर्नु सक्नुहुन्छ। अब यहाँ
ए जस्तै त्यो माया घर भने चाहिँ त्यो नाम मात्रै त्यस्तो हो, कुनै अब राखेको हुन्छ नि त्यस्तो मान्छेहरू राख्ने, नानीहरू राख्ने ठाउँलाई को नाम हुन्छ नि त, त्यस्तै नाम मात्रै हो त्यसो भए माया घर भनेको चाहिँ।
अँ अँ माया घर भनेको चाहिँ। अनि त्यहाँनिर अपाङ्गहरूदेखि लिएर त्यहाँनिर अनाथ कोही मान्छे नभएको मान्छेहरूदेखि लिएर वृद्ध आश्रम जस्तो जस्तै पनि हो, तर यसलाई चाहिँ माया घरको नामले चिनिन्छ।
मलाई चाहिँ थाहा थिएन कि यो माया घर मात्रै के होला भनेर अघि भन्दै थिएँ नि त, पर माया घरतिर जाँदैछौँ भनेर के होला भनेर सोच्दै थिएँ।
मेरो त 1 मिनट
तर माया घर भनेको चाहिँ त्यो के भन्छ अनाथ नानीहरूलाई राख्ने ठाउँ रहेछ। अब त्यो मलाई थाहा थिएन, अब अहिले थाहा भयो भनौँ न होइन। अनि अब चाहिँ हामी त्यतातिर जाँदैछौँ। कस्तो छ यसमा भएर घर देखाउने म देखाउँछु होइन, अब देखाइन भने देखिनँ भने त अब कहाँबाट देखाउनु साथीहरू। अनि निसु भन,
यो चाहिँ अघि भिडियो गर्नु
सातो गयो सायद,
यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो
सातो गयो यार गाइज। मलाई फेरि गोरु भनेपछि यति डर लाग्छ, यति डर लाग्छ।
मेरो त गोर्खा फुपूहरूको साथ नै गएको थियो।
गएको सातो होइन। अब फेरि यहाँ अब
यहाँ के बनाउँदो रहेछ
यही हो त।
यहाँ पनि आयो।
ए त्यसरी नगर न, कुकुर त्यसरी नगर भन्छ र केही गर्दैन क्या, उनीहरू चाहिँ बिचमा हिँड्छ।
अनि हेर्नु न फेरि कुकुर दिदी कुकुर दाजु त फेरि आयो होइन।
ए
अब हामी चाहिँ फेरि यतातिर हिँड्यौँ गाइज।
क्या यस्तो गर्नुभयो।
अनि
अरे निसु अहिलेसम्म
यहाँ के रहेछ, यसको नाम के हो दिदी?
यो भनेर उनको घन्सी हो, यो बाख्राहरूलाई घाँस,
घन्सी अरे, घन्सी अरे यो।
घन्टी हो यो घन्टी हो बाख्राहरू।
अनि माया घर भनेको चाहिँ यो अरे गाइज, माया घर चाहिँ यो अरे,
यो माया घर पुरानो चाहिँ पल्लो हो, अहिले चाहिँ नयाँ बनेको चाहिँ वल्लो हो।
माया घर चाहिँ यो अरे। राम्रो बनाएको रहेछ हौ। यहाँ हामी जाँदैछौँ, हामी चाहिँ साथीहरू।
जसको मम्मीहरू आफन्त नभएकोहरूलाई यहाँ राख्छन्।
माया घर चाहिँ यस्तो रहेछ है साथीहरू। माया घर यहाँ चाहिँ जस्तै अनाथ नानीहरू राख्ने गर्छ। अब मैले चाहिँ अघि चाहिँ थाहा पाइनँ, अनि अहिले चाहिँ मैले थाहा पाएँ।
क्लब होम नेपाल।
अनि हेर्नु होला यस्तो रहेछ। अनि अझै हामी चाहिँ अब यहाँबाट नि पर जाने बेलामा छौँ नि त साथीहरू। अनि अब हामी चाहिँ यहाँबाट पर पनि जाँदैछौँ है, पर जानु हामी चाहिँ जाँदैछौँ।
यता हो हाम्रो बाटो। अब
हाम्रो बाटो यता जुका छैन नि गाइज, जुका चाहिँ भयो भने फेरि मेरो त सक्यो नि।
ए झुक्कन
अब यहाँ जुका जस्तो लागिरहेको छ, जुका छ भन्दै हुन्छ, मलाई त यहाँ डर लागिरहेको छ।
जुका भनेपछि त फेरि छुट्टिन्छ नि त रिङ्गटा मेरो पनि साथीहरू।
अनि यहाँ मान्छेहरू बसिरहेको छ वृद्ध आश्रमको।
हामी चाहिँ दुईजनै फुपू भँदै नै पुरै होइन भ्लग गर्दै हिँड्दैछौँ साथीहरू।
अनि यहाँ खाना भ्लग मेरो दाजु। अनि यिनीहरू मान्छेहरू धेरै माया घर राख्ने हुन्।
यस्तै छ पारा हाम्रो चाहिँ, काम छैन क्या साथीहरू हाम्रो, यस्तै हो, घुम्नुपर्ने हुन्छ होइन।
अनि हामी चाहिँ यहाँ माछा पोखरी हो होइन फुपू? माछा पोखरी माथि हो।
हाम्रो दिदी चाहिँ यहाँ बाटो देखाउँदै अगाडि हिँड्दै हुनुहुन्छ होइन। साथीहरू गाई त डेन्जर रहेछ त, सरता दिइसकेपछि सरता दिदीको त झन्डै इन्तकाल बनाइदियो त।
झन्डै
अब हाम्रो पनि हुन सम्भावना। अब कहाँबाट जानु, यता माथिबाट जान्छु म त, बारी बारी जान्छु। जुका त पाइँदैन होला नि है आन्टी यहाँनिर। ल हो, अब के चाहिँ गर्नु दिदी, यता नजाउँ है लु।
मलाई त खाइसक्यो।
जुक
ए त्यहीँबाट यसरी आइज न, केही हुँदैन क्या, छिटो छिटो खुट्टा सारेर आइज।
निसु आऊ, छिटो छिटो आऊ।
यो गाई त कस्तो पो रहेछ।
गाइज यत्रो खुट्टामा त निलै बनाइदियो नि हौ मेरो त,
ला मैले त भ्लग अफ गरेँ,
बिजोग भयो गाइज, यस्तै छ
मैले त भ्लग अफ गरिदिएँ गाईको।
होइन। बनाउन भरे हुन्छ त, अँ जोड्नु मिल्छ।
फेरि हेर्न सक्नुहुन्छ गाई, फुपू जोडेर बनाउनु ल।
हजुर साथीहरू, हामी यहाँ आइपुगिसक्यौँ। दिदीले हामीलाई यहीँ ल्याउनु भएको रहेछ। अनि अब यहाँ फोटो खिच्नु पर्ने अरे। यहाँ कस्तो फोटो आउँछ साथीहरू थाहा छैन। अनि अब हामी चाहिँ यहाँ फोटो खिच्नेछौँ, अनि चाहिँ हामी फर्किन्छौँ साथीहरू।
खोलामा जानु, उता खोलामा जाने रहेछ कहाँ उता।
ए अझै खोलामा पो जानुपर्ने अरे साथीहरू, म त यहीँसम्म होला भनेको। ल ठिक छ, अब खोलासम्म पुग्नेछौँ। गाइज कति राम्रो घर हौ, दामी छ त यो घर त। अझै मेरो फोनमा अँध्यारो देखियो होइन, तर रियलमा साँच्ची भनेको घर दामी छ, दामी घर छ। निशान त्यता गयो आउँछ आऊ जुका। निशान चाहिँ यहाँ खेल्दैछ। अँ यो घर चाहिँ दामी लाग्यो साथीहरू, मलाई पनि यस्तो घर बनाउने मन छ। कसले बनाइदिने मलाई घर, म आफै पैसा कमाएर बनाउँछु पछि।
म यहाँ खेल्दैछु, हेर्न सक्नुहुन्छ साथीहरू, म यहाँ खेल्दैछु।
म यहाँ खेल्दैछु होइन, निशान चाहिँ यहाँ खेल्दैछ साथीहरू। अनि अब चाहिँ हामी चाहिँ घर फर्केको, फोटो अलिअलि खिच्यौँ, राम्रो आएन नि त साथी रात परेर, अनि अलिअलि फोटो खिच्यौँ। अनि अब चाहिँ हामी जान आँटेको।
घर पनि जाने
यहाँ चाहिँ पुरै यहाँनिर चाहिँ फोटो खिच्दैछन्, अनि म चाहिँ भिडियो बनाउँदैछु साथीहरू।
होइन, यता यता बाटो अनि घरको गेट पनि देख्नु बस्न हो।
गर्मी भयो, गर्मी भयो, गर्मी भयो, तर पनि ठिक छ, गर्मी भयो भने केही फरक छैन गाइस। यो घर चाहिँ दामी लाग्यो क्या साथीहरू, यतिको घर चाहिँ भयो भने धेरै राम्रो हुन्छ होइन।
कस्तो भनिन्छ यार। ल बस्नु बस्नु
अनि अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू होइन।
ल फुपूको हात आएको।
अब हामी घर जानेछौँ। आजको भ्लग के खाले भयो साथीहरू, कमेन्ट गर्नु होला। पत्ता खै यो के बनाउँछु बनाउँछु, मलाई नि आजकल थाहा छैन के गर्छु के गर्छु होइन, र पनि ठिकै छ। गाइस हेर्नु न, यहाँ चाहिँ हामी आउँदै थियौँ कि बाटोमा, अनि कागती देखिहाल्यौँ क्या। हेर्नु त कागती कति धेरै, अब यति धेरै कागती अब टिप्नु पनि नमिल्ने अरूको होइन, तर हेरेर पनि चित्त बुझाउनु पर्ने हुन्छ। हेर्नु न कस्तो ज्यादा क्या, आमामामा कागती गाह्रो छ हौ साथीहरू।
हेर्न साथीहरू, हामी त्यहाँ उता बाटोदेखि आउँदै
अनि यहाँ हेर्नु धान राखेर छ क्या, यो धानको उयो होइन, कस्तो खतरा देखेको हो,
अब यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ
र दामी लाग्यो। अनि चोट पनि लाग्यो, बित्थामा आएको मात्रै भन्यो भयो। यो दिदीले कहाँदेखि कहाँ ल्याउनु भएन क्या गाइस, के भन्नु मलाई सरस्वती ठिक लाग्नु छोड्यो।
अब यहाँ चाहिँ सब्जीहरू अब हामी घर जान्छौँ।
घर जाउँ भनेको अघि सिधै त ल्याएको भए नि हुने नि, कहाँ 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 डुलाउनु भयो कि, अनि अहिले चाहिँ फेरि कहाँ लगेको लगेको यो दिदीले त।
अब यहाँ घर जाउँ भनेको अन्त कहाँ कहाँ डुलाउनुहुन्छ यहाँ। अब खुट्टा दुख्छ, अब यहाँ खुट्टा दुख्छ होला।
बिजोग बनाउँछ साथीहरू, बिजोग।
पर अनि माया घर जाँदैछ
अनि यता पर चाहिँ हेर्नुहोस् है, यहाँ ट्रायलको लागि सेन्टर रहेछ, ट्रायल सिक्नुको लागि।
लगाने भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ जानु
अब फेरि लग्नुभयो, कहाँ लगेको थाहा छैन साथीहरू।
लगेको लगेको। ल अब उता पुगेपछि म गर्छु ल भ्लग। Bye bye.
दिदीले हिँडाएपछि अब बहिनीहरू भएपछि पछि पछि हिँड्नै पर्यो। हिँड्दैछौँ साथीहरू, कता पुऱ्याउनुहुन्छ थाहा छैन, हेर्दैछौँ अब।
मेरो त भ्लगमा कति भ्यू आउँछ होला।
खै
फुपूको च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो भ्युज बढाउनु होला। सुन्नुभयो नि गाइसहरू।
एउटा कुरा भन्नु तपाईँहरूलाई, यस्तो अवस्थामा होइन चुलो चुलो भने खासमा क्याफेमा ल्याउनु भएको रहेछ।
नानी गाडी आयो यता आऊ, यता आऊ।
अब यो क्याफेमा के गर्ने, यस्तो लुगा लगाएर बेइज्जतै भयो संसारमा।
लु हेर त त्यसले झन् कस्तो लाएर गएको छ, देखिस् कि
ठिकै छ, म केही बोल्दिनँ साथीहरू होइन, यस्तै छ।
च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। अनि
चुलो भन्ने ठाउँ चाहिँ यस्तो रहेछ साथीहरू। अनि यहाँ ल्याउनु भएको अरे हामीलाई खासमा यो दिदीले चाहिँ होइन। अब ल्याएपछि त आउनु त पर्यो, आइयो। अब यहाँभित्र जाने कुरा नि हुँदैन हाम्रो चाहिँ, तर आउनु चाहिँ आइयो। अब फेरि अहिले कहाँ आइपुग्नु त्यो त मलाई थाहा छैन।
हेर्नुहोस् फुल, अब यहाँ घर हेर्नुहोस्।
इटरी आएर पुरै हिँडाउँदै हुनुहुन्छ यो दिदीले।
अब
अब हिँडाएपछि हिँड्नु चाहिँ पर्यो।
पहिला फुपू अहिले भर्खर पहिला फुपू भर्खर आउनु भएको कस्तो
कहाँले अर्काको भिडियोमा त्यसरी गर्ने हो भाइ।
पहिला अन्त
यो भाइले त मेरो भिडियो एट्याक गरिदिइहाल्यो नि, यस्तो गरिदिएर गयो क्या, मैले भिडियो बनाउँदै पछाडिबाट।
अन्त अन्त यो यिनीहरूको बेइज्जत गर्नुपर्ने क्या यिनीहरूलाई।
ठिक छ, अनि अब यस्तै छ।
बिचमा
हाई भनेको छैन तिमीहरूले?
अब के छ त, मैले त उपरतिर गएर मात्रै देखेँ।
बिच हामीले बनाउँदाखेरि भ्लगमा डिस्टर्ब गर्छ, तिनीहरूलाई त कुट्नु पर्ने क्या।
म त यस्तो गर्दैछु।
के गाइस, म चाहिँ हिजो होइन धरानदेखि इटरी आएको थिएँ, अनि इटरीदेखि आज हामी घर फर्किँदैछौँ। हिजो पनि भ्लग गर्दा गर्दै आज दिनबाट मेरो भ्लग गर्ने धेरै दिनै भइसक्यो। त्यसैले अनि आज चाहिँ अनि आज चाहिँ हामी घर पुग्दैछौँ। हाम्रो यहाँ दिदीले चाहिँ कुदाउँदै हुनुहुन्छ होइन। अब चाहिँ साथीहरू हामी धरान र इटरीको बिचको जङ्गलमा आइपुगेको छौँ। यो जङ्गल काटेपछि इटरी ए यो जङ्गल काटेपछि चाहिँ हामी धरान पुग्छौँ होइन। अनि हामी दुईजना चाहिँ यहाँ जाँदैछौँ। बाख्राहरूको रमाइलो हेर्नु न फेरि यहाँनिर मस्तै छ आफ्नै। पहिला चाहिँ यहाँ तल कस्तो राम्रो उयो फुलहरू फुलेको थियो क्या, त्यतिखेर दिदीलाई जाउँ भनेको यो दिदी जानै मान्नु भएन, अहिले त छैन रहेछ साथीहरू। जङ्गल त दामी क्या। यहाँ पनि घुम्ने ठाउँ रहेछ हौ साथीहरू, तर यहाँ त डेट आउने ठाउँ रहेछ क्या गर्लफ्रेन्ड बोयफ्रेन्डसँग। अब बोयफ्रेन्ड छैन अहिलेसम्म चाहिँ, पछि बोयफ्रेन्ड भएपछि चाहिँ डेट आउँछु। यहाँ पनि रहेछ, कसरी बाँधिएको छ त्यो पनि थाहा छैन। हेर्नुहोस् न, जङ्गल चाहिँ एकदम खतरा देखेको छ। मेरो फोनले त राम्रो देख्दैन होइन साथीहरू, तर रियलमा त जङ्गल दामी देखेको छ, एकदम खतरा छ। जाँदैछु थाहा छैन, ट्राफिक उता जङ्गलमा फोटो खिच्नु जानुपर्छ नि त्यति, कस्तो राम्रो रहेछ। गाडी गाइस गाडी। अब चाहिँ धरान साइड लाग्यौँ साथीहरू। यहाँबाट रोड चाहिँ कस्तो खतरा देखेको छ क्या, दामी। फेरि आज भर्खर पानी परेछ कि, अनि पानी परे पछाडि कस्तो उज्यालो देखिन्छ नि, त्यस्तरी भइरहेको छ। अनि अब हामी दुईजना जाँदैछौँ, दुईजना चाहिँ। आयो राक्षस, राक्षसले त मुस्लिम मान्छेहरूलाई राक्षस नि, यो राक्षसले दिनमा कुदाउनु नदिनु पर्ने हो क्या खासमा चाहिँ। मेरो विचारमा चाहिँ होइन, तर के गर्नु गाइस।
साथीहरू, यो रातो अब यो पछि भोलि कस्तो राम्रो रातो दामी हुन्छ क्या। अब बिस्तारै हिजो म यहाँसम्म आएको थिएँ, अब आज चाहिँ माथिसम्म जाँदैछौँ भनेर ट्राफिक थियो भने के गर्नु फेरि। 15,000 पैसा त छैन साथीहरू हामीसँग त, 15,000 पैसा छैन त साथी हामीसँग। गाइस, श्रीगङ्गा डान्स सेन्टर त यासोकमा थियो हाम्रो भेनाको, तर यहाँ रहेछ थियो चाहिँ होइन साथीहरू। अब चाहिँ हामी धरान प्रवेश गरियो। जङ्गलमा यस्तो मस्त भइरहेको थियो हिँड्नुको लागि, के गर्नु अब त धरान आइपुग्यौँ गाइस। हजुर, भिडियो बनाउँदै जानुपर्छ ल। भेटेर जानुपर्छ। तलबाट जाउँ न।
साथीहरू, मैले होइन हिजोदेखि बनाएको मेरो भ्लग, अनि हिजो मैले एन्ड गरिनँ नि त, अनि आज हिजो र आजको बनाउनु पऱ्यो भनेर अनि हिजो र आजको भ्लग त बनाएँ, तर मैले चाहिँ एन्ड गर्नै भुलेछु क्या साथीहरू। किनभने अघि अब बाटोको मात्रै भ्लग गऱ्यौँ नि त, अनि घरमा आएँ, यहाँनिर घर आइपुगेर चाहिँ भिडियो बनाउनु भुलिदिइरहेको रहेछु मैले चाहिँ होइन। अनि भ्लग एन्ड गर्नै भुलेछु, त्यसैले मैले चाहिँ राति 10 बजी होइन मलाई याद आयो क्या साथीहरू, मैले भुलेछु एन्ड गर्नु भनेर। अनि मैले रातिको 10 बजी भ्लग गर्दैछु साथीहरू होइन। अनि भिडियो पनि एन्ड गर्दैछु। अनि हाम्रो चाहिँ अब 2 दिनको भ्लग बन्छ हाम्रो। मैले एबिसी इटहरी गएको थिएँ, अनि इटहरी गएको मैले भ्लग बनाएको थिएँ। अब भाइ के अरे भन्दैहरूसँग भेटेको, भाउजू अनि दिदीसँग हामी घुमेको थियौँ, त्यो भिडियोहरू बनाएको थिएँ। अब कस्तो लाग्छ हेरिदिनु होला साथीहरू। यदि तपाईँहरूलाई त्यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई।